स्मार्ट जीके च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ नेपालका प्रमुख तालहरू। यो भाग 1 हो र यसमा मैले 8वटा जति तालहरूको विवरण लिएर उपस्थित भएकी छु। पहिलोमा रहेको छ रारा ताल। कर्णाली अञ्चलको मुगु जिल्लामा अवस्थित यो नेपालको सबैभन्दा ठुलो ताल हो। यसलाई स्थानीय भाषामा कचौरा भनिन्छ। यो समुद्र सतहबाट 3200 मिटर अथवा 10,000 फिटको उचाइमा रहेको छ। यसको पूर्व पश्चिम लम्बाइ 8 किलोमिटर, चौडाइ 1.5 किलोमिटर र गहिराई 167 मिटर रहेको छ। यो ताल करिब 11 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो रारा राष्ट्रिय निकुञ्जभित्र पर्दछ र यो तालको प्राकृतिक एवं पर्यावरणीय सुन्दरताले गर्दाखेरि धेरै पर्यटकहरू त्यहाँ घुम्न जाने गर्दछन् र यसलाई विक्रमसम्म 2020 साल चैत्र 13 गते तत्कालीन मुगु जिल्ला पञ्चायतले महेन्द्र ताल नामाकरण गरेको थियो। दोस्रोमा रहेको छ सेफोक्सुन्दो ताल। यो कर्णाली अञ्चलको डोल्पा जिल्लामा अवस्थित नेपालको सबैभन्दा गहिरो ताल हो। यो ताल समुद्री सतहबाट 3900 मिटर उचाइमा पर्दछ। यो तालको गहिराई 650 मिटर, लम्बाइ 4.8 किलोमिटर र चौडाइ 1.6 किलोमिटर रहेको छ। यो गुलेली अथवा वाइ आकारको देखिन्छ र यो ताललाई स्थानीय भाषामा रिङमो अथवा रिग्म ताल भनिन्छ। रारा ताल पछिको यो दोस्रो ठुलो ताल हो र यो सेफोक्सुन्दो राष्ट्रिय निकुञ्जभित्र पर्दछ। यस तालको चारैतिरबाट मनमोहक हिमश्रृङ्खलाहरूको छाया देखिने भएकाले पर्यटकीय दृष्टिकोणले एकदमै आकर्षक छ। यस तालको पानी अत्यन्त चिसो भएकाले यस तालमा कुनै जीवात्मा पाइँदैन। तेस्रोमा रहेको छ तिलिचो ताल। विश्वको सर्वोच्च उचाइमा अवस्थित यो ताल समुद्र सतहबाट 4919 मिटरको उचाइमा फाक्चे हिमालको पूर्वी काखमा रहेको छ। यो ताल गण्डकी अञ्चलको मनाङ जिल्लामा पर्दछ। यस तालको लम्बाइ 4 किलोमिटर, चौडाइ 1.2 किलोमिटर र गहिराई 200 मिटर रहेको छ। यस ताललाई स्थानीय भाषामा तिरिछो वा तिलिजो पनि भनिन्छ। हिउँ, जल तथा ढुङ्गाको सौन्दर्यमा खुलेको हुनाले यो ताल अति नै मनमोहक एवं मनोरम छ। यस तालको उत्तरतिर नीलगिरी र दक्षिणतर्फ अन्नपूर्ण हिमालको लहर पनि देखिन सकिन्छ। त्यस्तै चौथोमा रहेको छ फेवा ताल। यो कास्की जिल्लाको पोखरामा अवस्थित 4 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ताल हो। यो ताल समुद्र सतहबाट करिब 784 मिटरको उचाइमा अवस्थित छ। यो ताल हर्पन खोला र मर्सी खोला मिसिएर बनेको छ। मनमोहक र रमणीय दृष्टिले अतुलनीय भएको कारण पर्यटकको लागि यो आकर्षणको केन्द्रबिन्दु बनेको छ। माछापुच्छ्रे हिमालको छाया यस तालमा पर्दा दृश्य झनै बढी सुन्दर देखिन्छ। फेवा तालको मध्यभागमा तालबाराही मन्दिर पनि रहेको छ। त्यस्तै पाँचौँमा रहेको छ छोरोल्पा ताल। यो ताल दोलखा जिल्लाको गौरीशङ्कर गाविसमा समुद्र सतहबाट 4561 मिटर उचाइमा पर्दछ। यो तालको लम्बाइ 3 किलोमिटर, चौडाइ 0.5 किलोमिटर र गहिराइ 100 मिटर रहेको छ। यो तालमा करिब 8 करोड घनमिटर पानी रहेको अनुमान छ। यो नेपालको सबैभन्दा ठुलो हिमताल हो। सन् 1959मा 0.23 वर्ग किलोमिटर मात्र फैलिएको छोरोल्पाको आकार सन् 2002मा 1.76 वर्ग किलोमिटर पुगेकाले 3 मिटर जति पानीको तह घटाई यसबाट हुन सक्ने जोखिमलाई न्यून गरिएको थियो। त्यस्तै अर्को रहेको छ झिलमिला ताल। यो कञ्चनपुरदेखि करिब 20 किलोमिटर उत्तरतर्फ चुरे पहाडमा यो ताल पर्दछ। यस तालको पानी एक दिनभरिमा कहिले कालो, कहिले निलो तथा कहिले हरियो, कहिले पहेँलो र कहिले माटो रङको देखिन्छ। यो ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण ताल हो। अर्को ताल हेर्दाखेरि 20 हजारी ताल पर्दछ। यो चितवन जिल्लामा अवस्थित यो ताल महेन्द्र राजमार्गबाट 20,000 फिट दक्षिणमा भएकाले यसलाई 20 हजारी ताल नामाकरण गरेको हो। खगेरी नदीको पानी सङ्कलन भई निर्माण भएको यो ताल 150 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो तालको वरिपरि 125 थरीका पशुपक्षीहरू, 50 थरीका माछाहरू, लोप हुन थालेका कालो स्टर्क, विभिन्न किसिमका सर्प तथा अजिङ्गरहरू पाइनुका साथै साइबेरिया र हिमाली क्षेत्रका पन्छीहरू पाइने हुँदा यसको पर्यटकीय महत्त्व अझै बढेको छ।
र त्यस्तै आजको अन्तिम ताल रहेको छ पञ्चासी ताल।
यो कास्की पर्वत र स्याङ्जाको सिमानामा पर्ने यो ताल पञ्चासे नामक लेकमा अवस्थित छ। पञ्चासेबाट अन्नपूर्ण हिमशृङ्खला, पोखरा र आसपासका क्षेत्रको रमणीय दृश्यावलोकन पनि गर्न सकिन्छ। यो ताल समुद्र सतहबाट 2509 मिटरको उचाइमा रहेको छ। चारैतिर जङ्गलले घेरिएको मनोरम स्थलमा रहेको यो तालको विशेषता के हो भने पातपतिङ्गर तालमा तैरिएर नरही सफेद पानी बसिरहन्छ। यसमा हालसम्म माछाको अस्तित्व नरहेको यस तालमा माछाका भुराहरू छाडिएका छन्। पञ्चासे क्षेत्र यस मनोरम तालका अतिरिक्त भ्यू टावर र प्रसिद्ध सिद्ध बाबाको मन्दिर लगायत धार्मिक र पर्यटकीय महत्त्वले भरिएको छ। पञ्चासेलाई ग्रामीण पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न गुरु योजना समेत तयार भएको छ। हस् त म अर्को भिडियोमा यस्तै अरू तालहरू लिएर उपस्थित हुने नै छु। तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।